गिफ्ट ल्याइदिनु भएको छ। यहाँ
Ashman.
दिदी हुनुहुन्छ अस्मिन, निक्लास र हाम्रो आन्टी सारा आन्टी।
So Angshu's not here, right?
Anshu can give दुईटा छोरी, एउटा एउटा तेरो के शान्ति र के अरे सङ्गीतालाई एउटा एउटा।
ल मेरो पनि नाम आइसकेको छ। ल धन्यवाद, thank you uncle. ए हामी चाहिँ अहिले एकछिन बाहिर निक्लिँदैछौँ यहाँबाट होटलमा एकछिन बाहिर निक्लिन्छौँ। अङ्कलहरू खाजा खाँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ हामी निक्लिन्छौँ एकछिनपछि। अङ्कलहरूले खाजा खाइसकेपछि चारजना ट्याक्सीमा, दुईजना बाइकमा जान्छौँ। इङ्ग्लिस गाह्रो भएर, बोल्नु गाह्रो भएर है, साह्रै गाह्रो हुँदो रहेछ यो कम्युनिकेट गर्न अलिकति गाह्रो छ मलाई। Welcome back to my vlog. Nicholas, do you want to say something about my YouTube?
Hey. You should subscribe to Karan, and yeah, don't have much to say. I'm pretty jet lagged.
Okay, thank you. अब हामी होटलबाट निक्लिन लाग्यौँ। रेडी हुँदै हुनुहुन्छ आन्टीहरू, भाइहरू। गाडी आउँदैछ, गाडी आइसक्यो होला। म चाहिँ झर्दै गर्छु अगाडि। गाह्रो छ है, गाह्रो छ। बाहिरमा चाहिँ बाइकमा जानु खोजेको खासमा, तर पछाडि बस्ने हेलमेट छैन। उहाँहरूलाई चाहिँ कम्पलसरी हेलमेट युज गर्नु हुँदो रहेछ उता बाहिर चाहिँ। त्यही भएर भाइ पनि ट्याक्सीमै जान्छ, एक्लै हुन्छु म बाइकमा आज। घर आइपुग्यो पर्खिँदा पर्खिँदा। अब हामी लाग्छौँ यहाँबाट। निकोलस अगाडि, त्यसपछि आन्टी,
You ask your father?
नत्र अटाउँदैन भने यहाँ बाइकमा नि हुन्छ एकजना।
No,
ल अङ्कल यताबाट, ल म पछाडि पछाडि हुन्छ। Here.
Yes.
This is the way.
Oh, this is the pig farm.
This is the pig farm. हामी चाहिँ पिग फार्म आइपुग्यौँ। ए
He's taking us home, you twit.
अङ्कलहरू, हामी आइपुग्यौँ यहाँ। अङ्कलहरू यतै हुनुहुन्छ।
Chandra, how are you? Father? Pastor?
ल
Yeah, watch out.
कान्छा
Yeah.
साथीहरू पिग हेर्नु आएको रे होइन। अब उहाँहरू चाहिँ दुईजना मेरो भाइहरू, जेठो र कान्छा हो कि। जेठो र कान्छा मभन्दा पनि ठुलो ठुलो छ। भर्खर 15 वर्ष हो कान्छा भाइ चाहिँ। कान्छा चाहिँ झन् साह्रो जोन सिना जस्तो छ पछाडि। Pig's mother.
That's a mama. Mama.
Fly.
Hey, wait. Oh, sorry.
It's okay.
This one?
Yes. Like this.
Biosecurity.
Yes.
Yep. No, this is what stops the swine flu.
And here.
The biggest pig.
Biggest is there.
Oh, one at the start.
Yes.
Oh yeah, he was huge.
Feeding milk. Only one. Oh. Father. And another is here. Here also. This is a big one, maybe.
Oh, Jesus.
He is big one. He is the father of this all. साथीहरू बोलेको म बुझ्दै बुझ्दिनँ, म बोलेको साथीहरूले बुझ्दैन, गाह्रो छ नि हौ। कहाँ चढेको हौ? ओ साथी, ओ साथी, कहाँ चढेको तिमी? कहाँ चढेको? कहाँ चढेको? माथिबाटै हेर्ने हो? ओ साथी हेर न, आमामा निक्लिनै खोज्दैछ ऊ त यार। यत्रो यत्रो गर्दन बनाएर राम्रो राम्रो। आमामामामामामा। के भएको त्यो साथी?
ल अब हामी यहाँबाट निक्ल्यौँ, माथि ट्याक्सीले नि फर्किरहेछ होइन। अब आजको भ्लग आज चाहिँ खासमा भ्लग चाहिँ बनाउँछु भनेर हिँडेको चाहिँ थिइनँ, यत्तिकै भ्लग बनिने भयो। अलिअलि क्याप्चर गरिरहेको थिएँ मैले, त्यही चाहिँ। अब निक्लस, सन्तोष, ल सेफ जर्नी, ल bye bye, see you soon aunty. ल अङ्कल राम्रोसँग जानुहोस्, राम्रो ट्राभल गरेर आउनुहोस् आन्टीहरूसँग।
ल ल है त भाइ। हस्, thank you.
अब पछि गाउँमा अथवा तुमलिङटारमा भेटौँ, कुरा गर्दै गरौँ न।
अनि तिम्रो भए म कल गर्छु नि भरे, कल गर्नु मलाई ल।
हुन्छ हुन्छ, म कल गर्छु। ल हुन्छ, ल निक्लस, सन्तोष, बाई बाई।
ल है त।
ल आजको भ्लग चाहिँ यतिमै इन्ड हुन्छ। आज चाहिँ के भएको थियो भने खासमा हाम्रो साइला अङ्कल अनि आन्टीहरू चाहिँ न्युजिल्यान्डबाट आउनुभएको थियो। मेरो साइली आन्टी चाहिँ न्युजिल्यान्डकै हुनुहुन्छ, न्युजिल्यान्डकै सिटिजन। अनि भाइहरू पनि उता नै जन्मेको हो न्युजिल्यान्डमा नै, तर साथीहरू चाहिँ नेपाली प्रोडक्ट हो जे भए पनि। कति 4-5 वर्षपछि नेपाल आउनुभएको थियो अङ्कल आन्टी। अनि उहाँहरू चाहिँ अहिले लुक्ला ट्रिपको लागि अनि प्लस मेरो बिहेको लागि र 2-3 वटा काम छ उहाँहरूको। अनि त्यही भएर यहाँ आउँदाखेरि चाहिँ साइला अङ्कलहरू चाहिँ यहाँ काइला अङ्कलको फार्ममा भिजिट गर्ने भनेर आउनुभएको थियो। अनि बिहान केही काम पनि थियो अरू, त्यही भएर म चाहिँ निक्लेको थिएँ होटेलमा। अनि त्यहाँबाट आज अलिअलि केही कामहरू गरियो, त्यसपछि यहाँ भिजिट गरेर अङ्कलहरू फर्किसक्नुभयो, म पनि अब फर्किनु लागेको। अब आन्टीहरूसँग एकैचोटि हामी गाउँमा भेट्छौँ। आन्टीहरू लुक्लाबाट आउनुहुन्छ, 5 गते, 4 गते, 3 गते काठमाडौँ, अनि 4 गते काठमाडौँमै बस्नुहुन्छ, 5 गतेको फ्लाइट छ तुमलिङटार, त्यसपछि गाउँमा आउनुहुन्छ। म त्यतिखेर गाउँमै हुन्छु कि तुमलिङटारमा आउँछु, त्यहीँ भेट हुन्छ। त्यसपछि फेरि मेरो इङ्ग्लिस सुरु हुन्छ है आन्टीहरूसँग, जानी नजानी। त्यहाँदेखि 5 दिन चाहिँ हाम्रो कम्युनिकेसन हुन्छ एकअर्कामा होइन। त्यो चाहिँ अब हामी कम्प्रोमाइज गरेर बुझ्छौँ, आन्टीहरूले पनि मैले पनि, त्यस्तै छ भाइहरूले पनि। तर भाइहरू चाहिँ लास्टै लास्टै अल्गो अल्गो पनि 15 वर्षको भाइहरू, आम्मामा कति ठुलो ठुलो ठाउँ अनुसार हुँदो रहेछ है सबै। ल आजको भ्लग यति नै, हामी फेरि भेट्दै गरौँ, अर्को भ्लगमा हामी फेरि आउनेछौँ। See you, bye bye.